बीबीसी नेपाली सेवाबाट विनिता दाहालको नमस्कार। आज कार्यक्रममा सत्तापक्षीय दलमै मतभेदको आशंका गरिएका बेला प्रधानमन्त्रीले एकै दिनमा गरे सत्तापक्ष र विपक्षी दलका शीर्ष नेतासँग चार छुट्टा छुट्टै भेट।
राष्ट्रिय विषयहरूमा हामी जाउँ भनेर आग्रह गर्ने कुरो भयो। खास गरी सत्तासीन दलहरूका आन्तरिक विषयमा पनि छलफल भयो।
टी20 विश्वकपमा पुरुष टोलीको खेलबाट के अपेक्षा छ?
पोजिटिभ चाहिँ गेम खेल्छ जस्तो लाग्छ।
वर्ल्ड कप स्टेजमा उनीहरूले राम्रो गर्छ भनेर मलाई चाहिँ विश्वास छ।
जति ठुलो कन्ट्री भयो झन् त्यति राम्रो प्रदर्शन गर्नुहुन्छ होला जस्तो लाग्छ।
महिला क्रिकेट खेलाडीहरूसँगको संक्षिप्त कुराकानी। तर सबभन्दा पहिला प्रमुख विश्व समाचार।
गनी अन्सारीबाट समाचार सुन्नुहोस्। अमेरिकी राष्ट्रपति जो बाइडनका छोरा हन्टर बाइडन विरुद्ध बन्दुक सम्बन्धी मुद्दाको सुनवाई डेलवेयर राज्यमा सुरु हुँदैछ। हन्टरले सन् 2018मा बन्दुक किन्ने बेला लागू औषध सेवन गरेको विषयमा झुट बोलेको अस्वीकार गर्दै आएका छन्। तर रिभल्भर किन्ने बेला उनले उच्च मात्रामा लागू औषध सेवन गरेका अभियोजनकर्ताले आरोप लगाएका छन्। विल्मिङटन स्थित बीबीसी संवाददाता टम ब्याटम्यान भन्छन्, अभियोजनकर्ताले हन्टर बाइडनको पारिवारिक जीवन, लागू औषध सेवनको इतिहास लगायतका व्यक्तिगत विवरण खोतल्ने अपेक्षा गर्न सकिन्छ। बीबीसी संवाददाता टम ब्याटम्यान। प्रतिवादीले सो समयमा उनी दुर्व्यसनी नभएको तर्क गर्ने अपेक्षा गरिएको छ। अभियोग प्रमाणित भए उनलाई 25 वर्षसम्म जेल सजाय हुन सक्छ। विचाराधीन मुद्दामा केही नबोल्ने भन्दै राष्ट्रपति बाइडनले आफ्ना छोराप्रति गर्व रहेको बताएका छन्। मेक्सिकोका मतदाताले प्रथम महिला राष्ट्रपति निर्वाचित गरेका छन्। जलवायु वैज्ञानिक तथा मेक्सिको सिटीकी पूर्व मेयर क्लोडिया सेनबाउम आइतबारको चुनावमा करिब 60% मत ल्याई विजयी भएकी हुन्। खुसियाली मनाइरहेका समर्थकलाई राजधानीमा सम्बोधन गर्दै उनले मेक्सिकोका जनताको विश्वास टुट्न नदिने बताइन् र हिंसा नियन्त्रण गर्ने तथा संसारमै सबैभन्दा उच्च मध्ये हत्या दर झेल्ने गरेका महिलाको जीवन स्तर उकास्ने वाचा गरिन्। राष्ट्रपति निर्वाचित सेनबाउमले लोक कल्याणकारी कार्यक्रम, मितव्ययिता अपनाउने र निजी लगानीका लागि प्रोत्साहित गर्ने विषय आफ्ना प्रमुख प्राथमिकता रहने पनि बताइन्। पाकिस्तानको एउटा अदालतले पूर्व प्रधानमन्त्री इमरान खानलाई राज्यका गोप्य सूचना चुहाएका भन्ने अभियोगमा सफाई दिएको छ। सन् 2020मा उक्त मुद्दामा एउटा तल्लो अदालतले उनलाई 10 वर्ष जेल सजाय सुनाएको थियो। तर अरू मुद्दामा दोषी पाइएका खान जेलमै रहनेछन्। खानको मन्त्री परिषदमा विदेश मन्त्री रहेका शाह महमुद कुरैशी पनि अदालतबाट निर्दोष साबित भएका छन्। संसारकै सबैभन्दा ठूला मध्येका कार उत्पादक कम्पनी टोयोटाले परीक्षण सम्बन्धी अनियमिततालाई लिएर केही निर्यात रोक्न लगाएको छ। होन्डा र माज्दा सहितका अरू जापानी कार उत्पादक कम्पनीले उत्पादन गरेका कारमा पनि समस्या देखिएको छ। दुर्घटना एवं उत्सर्जन सम्बन्धी परीक्षणको प्रमाणीकरण तथ्याङ्कमा एकरूपता नपाइएको एउटा वृहत सरकारी अनुसन्धानले देखाएको छ। तीनवटा मोडेलका कार निर्यात रोकेको टोयोटाले आफ्ना उत्पादनहरू चाहिँ सुरक्षित रहेका जनाएको छ। यद्यपि कम्पनीका प्रमुख आकियो तोयोदाले क्षमा याचना गरेका छन्। र भारतका निर्वाचन आयोगले त्यहाँको आम चुनावमा 64 करोड 60 लाख मतदाताले मत खसालेका जनाएको छ। प्रमुख निर्वाचन आयुक्त राजीव कुमारले यो विश्व कीर्तिमान भएको बताए। विपक्षी दलहरूले सत्तारूढ बीजेपीका नेताबाट अझ प्रधानमन्त्री नरेन्द्र मोदीबाट भएका निर्वाचन आचार संहिता उल्लङ्घनबारे आयोगले आँखा चिम्लेको आरोप लगाएका छन्। तर आयोगले त्यो अस्वीकार गर्दै आएको छ। मंगलबार त्यहाँ मतगणना सुरु हुँदैछ। यो बीबीसी नेपाली सेवा हो।
कार्यक्रममा तपाईलाई स्वागत छ। बजेट लगायतका विषयलाई लिएर सत्ता गठबन्धनभित्रै मतभेद देखा परेको आशंका गरिएका बेला आज प्रधानमन्त्री प्रचण्डले सत्तापक्ष र विपक्षी दलका शीर्ष नेताहरूसँग एकपछि अर्को गरी चारवटा छुट्टा छुट्टै बैठक गरेका छन्। सत्तापक्षका केही नेताहरूले बजेटप्रति असन्तुष्टि व्यक्त गर्नुका साथै स्थितिमा प्रधानमन्त्रीले आज दिनभरिमा नेकपा एमाले, प्रमुख प्रतिपक्षी नेपाली कांग्रेस, राष्ट्रिय स्वतन्त्र पार्टी र नेकपा एकीकृत समाजवादी दल गरी अन्य चारवटा दलका शीर्ष नेतालाई भेटेका हुन्। दलहरूबीच विश्वासको वातावरण बनाउने, आपसी सहकार्यलाई अगाडि बढाउने र निश्चित विषयमा साझा सहमति बनाउने प्रयासमा यी छलफलहरू भएको बताइएको छ। सुनौ एउटा रिपोर्ट। बजेटबारे सत्तापक्ष दलकै नेताहरूले असन्तुष्टि जनाएको बेला बजेट लगायत समसामयिक राजनीतिक विषयमा आज प्रधानमन्त्री प्रचण्डले सत्तापक्षीय र विपक्षी गरी चारवटा दलका अध्यक्ष तथा सभापतिहरूसँग बालुवाटार र सिंहदरबारमा संयुक्त र छुट्टा छुट्टै भेटवार्ता गरेका हुन्। प्रमुख प्रतिपक्षी नेपाली कांग्रेसका सभापति शेरबहादुर देउबा लगायत सत्तापक्षका एमाले अध्यक्ष केपी शर्मा ओली, रासोपा सभापति तथा गृहमन्त्री रवि लामिछाने र एकीकृत समाजवादी दलका अध्यक्ष माधव कुमार नेपालसँग छुट्टा छुट्टै भेटवार्ता भएको प्रधानमन्त्रीका सल्लाहकार गोविन्द आचार्यले बताएका हुन्। एकै दिनमा भएका यति धेरै छलफलको विषयबारे जानकारी दिँदै आचार्यले बीबीसीसँग भने,
बजेट अब संसदमा पेश भइरहेछ, त्यसको छलफल प्रक्रिया अघि बढिरहेछ। त्यस्तै गरी संसद केही समय अवरुद्ध भयो, अब संसदलाई विभिन्न विन्यास दिने र त्यसलाई प्रभावकारी बनाउने जस्ता विषयहरू लगायतका विषयमा छलफल गर्नुभयो र केही विधेयकहरू अघि बढाउने कुराहरू भए होइन। त्यसमा चाहिँ सत्ता पक्ष प्रतिपक्ष नभनिकन एउटा राष्ट्रिय विषयहरूमा हामी जाउँ भनेर आग्रह गर्ने कुरो भयो। सत्तारूढ दलसित भरि आन्तरिक विषयमा, खास गरी सत्तासीन दलहरूको आन्तरिक विषयमा पनि छलफल भए।
पछिल्ला गतिविधिबाट सत्ता गठबन्धनभित्र खटपटको अवस्था देखिएको हुन सक्ने कतिपयको विश्लेषणमाझ प्रधानमन्त्रीले गरेको एकपछि अर्को बैठक दलहरूबीच निश्चित विषयमा साझा सहमति बनाउने प्रयासमा केन्द्रित रहेको बताइएको छ। अर्को विषय, गत शनिबार सुरु भएको टी20 विश्वकपमा नेपालले भोलि अमेरिकाको डालसमा the Netherlands विरुद्ध पहिलो खेल खेलेर विश्वकप यात्रा सुरु गर्दैछ। विश्वकपमा छनौट भएसँगै पुरुष टोलीले गरेको तयारी, शारीरिक तन्दुरुस्ती र आत्मविश्वासका आधारमा राम्रो नतिजा निकाल्ने नेपाली महिला क्रिकेट खेलाडीको विश्लेषण छ। टी20 विश्वकपमा नेपाल ग्रुप अफ डेथ अर्थात् बंगलादेश, श्रीलंका र दक्षिण अफ्रिका जस्ता बलिया प्रतिस्पर्धी रहेको समूहमा छ। यसै सन्दर्भमा साथी कमल परियारले हाल एसिया कपको तयारीमा जुटिरहेका महिला क्रिकेट खेलाडीहरूसँग पुरुष टोलीको प्रदर्शन टी20 विश्वकपमा कस्तो होला भन्ने अपेक्षा छ भनेर कुराकानी गरेका छन्।
नमस्ते, मेरो नाम इन्दु वर्मा, म राष्ट्रिय महिला क्रिकेट टिमको क्याप्टेन र म अलराउन्डर। जित्छ भन्दा पनि एउटा पोजिटिभ चाहिँ गेम खेल्छ जस्तो लाग्छ होइन, एउटा हार्डवर्क जस्तो डेडिकेसन, एउटा फोकस मेन्टल्ली दिएको छ। वुमेन्स टिमले उत्तिकै सिकिरहेको पनि छौँ, एउटा ब्याटिङ सुधार्ने मौका अथवा उहाँहरूलाई पर्सनली म्यासेज गरेर सोधि नै रहेको हुन्छौँ र यो वर्ल्ड कपबाट पनि हामी उत्तिकै म्याचेसहरू हेर्दै अब मोमेन्टम क्यारी गर्ने उहाँबाट चाहिँ यो वर्ल्ड कपबाट चाहिँ सिकिन्छ जस्तो लाग्छ। एकदमै एक्साइटेड छौँ होइन, किन भन्दाखेरि त्यत्रो वर्ल्ड स्टेजमा जाँदाखेरि चाहिँ नेपाली टिम त्यो फिलिङ्स भन्नु पनि सकेको छैन, किन भन्दा हामीले पनि उत्तिकै राम्रो खेलेर हार्डवर्क गऱ्यो भने चाहिँ I think हामी पनि पुग्न सक्छौँ होला त्यो स्टेजसम्म चाहिँ होइन। सो गेम हेर्नका लागि प्लानिङहरू पनि गरिरहेको छौँ। जस्तो पारस दाइले एउटा छाप छोडेर जानुभएको छ, एउटा लेजेन्डरी एउटा लिडरसिपको एउटा एक्जाम्पल सेट गरेर जानुभएको छ। I think अहिलेको सिनारीमा चाहिँ रोहितले उत्तिकै लिडरसिप एउटा टिमलाई लिएर गएको छ होइन, एउटा पोजिटिभ रिजल्ट पनि ल्याउँछ।
म रुबिना छेत्री, म 2009 देखि नेसनल टिममा खेलिरहेको छु। हाम्रो बोइजहरूले पनि अस्ति वेस्ट इन्डिज एलाई हराइसक्नु भएको छ होइन। सो मैले चाहिँ के भन्छु भने कुनै पनि बेला हाम्रो टिमले सकिङ न्युज दिनेवाला छ। मलाई चाहिँ विश्वास छ कि कुनै पनि टिमलाई हाम्रो टिमले चाहिँ बिट गर्नेवाला छ। यो हाम्रो 10 वर्ष पछाडि आएको वर्ल्ड कप हो, उनीहरूलाई थाहा छ यसको भ्यालु कति छ, कति कति यसले वर्थ बोक्छ भनेर होइन। त्यो किसिमले हामीले चाहिँ हाम्रो बोइजहरूलाई इन्सपायर गरिराखौँ। हो, पर्फर्मेन्स वाइज उनीहरूको up and down, up and down भइरहेछ, तर वर्ल्ड कप स्टेजमा उनीहरूले राम्रो गर्छ भनेर मलाई चाहिँ विश्वास छ। पिछले 3-4 मन्थ चाहिँ एकदमै राम्रो उहाँहरूले प्रिपरेसन टाइम पाउनुभएको छ। त्यो अनुसारले जति पनि टिममा उहाँहरूले बाइलेटरलहरू खेल्नुभयो अथवा अगाडि धेरै म्याचेसहरू खेल्नुभयो, त्यो अनुसारले हामी एक्सपेक्टेसन चाहिँ राम्रै गर्न सक्छौँ, बोइजले राम्रै गर्छ भनेर होइन। अब बोइजहरूको गेमले जुन एसिया कपमा खेल्नुभयो, जुन वेस्ट इन्डिज एसँग खेल्नुभयो, हामीलाई चाहिँ के फिल भएको छ भने क्रिकेटमा यदि हामीले राम्रो गर्ने हो भने हामीले जस्तो सुकै टिमलाई बिट गर्न सक्ने रहेछौँ, कम्पिट गर्न सक्ने रहेछौँ। त्यसले एसोसिएट भन्दैन, टेस्ट प्लेइङ कन्ट्री चाहिँ भन्दैन रहेछ होइन। अनि त्यो किसिमको मोटिभेसन चाहिँ मेन्स टिमले हामीलाई दिएको छ। मलाई गुलसन र कुशल मल्ल चाहिँ एकदमै मलाई राम्रो लाग्छ। म चाहिँ राइट हो, उनीहरू लेफ्ट हो, त्यही पनि मलाई उनीहरू एकदमै राम्रो लाग्छ होइन। अनि होपफुल्ली अब दिपेन्द्र त दिपेन्द्र भइहाल्यो होइन, गुलसन भयो, हाम्रो ललित राजवंशीहरू भयो, यिनीहरू जुन यङ जेनेरेसन प्लेयरहरू छ उनीहरूले चाहिँ कुशलहरू भयो, त्यो जुन हार्ड हिटिङ क्यापेसिटीहरू छ होइन, त्यो चाहिँ हाम्रो वर्ल्ड कपमा सो अफ हुन्छ होला जस्तो लाग्छ मलाई चाहिँ। We are with you boys, एकदम राम्रो खेल्नु होला, जेनेरेसन इन्सपायर गर्नु होला। हामी सबैजना यहाँ बसेर तपाईँहरूको लाइक बेस्ट गेम र बेस्ट पर्फर्मेन्सको विसमा चाहिँ हामी सबैजना प्रे गर्नेछौँ।
म महिला टिमको सदस्य सीता राणा मगर। म नेसनल टिममा खेल्न थालेको चाहिँ 2007 देखि नै हो।
झन् जति ठुलो कन्ट्री भयो झन् त्यति राम्रो प्रदर्शन गर्नुहुन्छ होला जस्तो लाग्छ मलाई चाहिँ। अनि अब एक्सपेक्टेसन चाहिँ मलाई लाग्छ हाम्रो नेपाल टिमले चाहिँ राम्रो गर्छ होला यसपालि चाहिँ, 14को भन्दा पनि अझै राम्रो गर्छ जस्तो मलाई लाग्छ। अब जुन हिसाबले एसिया कपमा खेल्नु भएको थियो, वान डे एसिया कपमा हाम्रो टिमले त्यति बेला पनि धेरै राम्रो गर्नुभएको थियो। सो त्यो हिसाबले चाहिँ मलाई लाग्छ सक्छ होला सायद। ठुलो टिम भयो भन्दैमा हामीले चाहिँ हतासिनु पर्दैन होला भन्ने मलाई लाग्छ। हामी सायद अब उहाँहरूको गेम देखेर जुन वर्ल्ड कपमा खेल्नुहुन्छ त्यो गेम देखेर चाहिँ हामी इन्सपायर भएर हामी पनि एसिया कपमा राम्रो प्रदर्शन गर्ने चाहिँ अपेक्षा गर्छौँ। अति नै एक्साइटेड छु म, अति नै, किनकि 10 वर्ष कुर्नु पऱ्यो नि त। सो 10 वर्ष कुर्दाखेरि अब 14मा क्रिकेट राम्ररी बुझेको थिएन होला, 24सम्म त क्रिकेट एकदम मजाले बुझेको छ नि त। त्यही माथि पनि आफूले देखिरहेको भाइहरू खेलिरहेको छ होइन, सो एउटा बन्डिङ पनि छ नि त मेन्स टिमसँग। सो त्यो हुँदा चाहिँ एकदमै एक्साइटेड छु।
त्यो सुन्नुभयो नेपाली महिला क्रिकेट खेलाडीसँग भोलिबाट सुरु हुने T20 विश्वकपमा पुरुष टोलीको खेलबाट गरिएको अपेक्षाबारे साथी कमल परियारले गरेको कुराकानी। अब देश बाहिरको एउटा प्रसंग। ऐतिहासिक जितसँगै क्लोडिया सेनबाउम मेक्सिकोकी प्रथम राष्ट्रपति निर्वाचित भएकी छन्। त्यहाँको निर्वाचन सम्बन्धी निकायका अनुसार प्रारम्भिक नतिजाले मेक्सिको सिटीकी 61 वर्षीय पूर्व मेयरले करिब 60% मत पाएको देखिएको छ। त्यो भनेको उनले आफ्नै निकटतम प्रतिद्वन्द्वी सोचिटल ग्याल्भेजले भन्दा करिब 30% बढी मत पाएकी छन्। बीबीसी विवरणमा आधारित रिपोर्ट सुनौ गनी अन्सारीबाट।
नवनिर्वाचित राष्ट्रपति सेनबाउमले आफ्ना मार्गदर्शक एवं बाहिरिन लागेका राष्ट्रपति एन्ड्रेस म्यानुएल लोपेस ओब्राडोरलाई अक्टोबर 1 तारिकमा विस्थापित गर्नेछिन्। ऊर्जा वैज्ञानिक समेत रहेकी सेनबाउमले निरन्तरता दिने प्रतिबद्धता जनाएकी छिन्। उनले लोपेस ओब्राडोरले अगाडि बढाएका विकासका कार्यक्रमलाई निरन्तरता दिँदै थप लोक कल्याणकारी कार्यक्रमहरू ल्याउने बताएकी छन्। आफ्नो विजयी भाषणमा उनले मेक्सिकोका चुनावमा यसअघिका राष्ट्रपतिहरूले भन्दा फरक इतिहास कोरेको उल्लेख गरिन्। हर्षित समर्थकहरूलाई उनले भनिन्, गणतन्त्र मेक्सिको 200 वर्षको इतिहासमा पहिलो पटक म महिला राष्ट्रपति हुनेछु। सेनबाउमले यो उपलब्धि आफ्ना लागि मात्र नभई सबै महिलाका लागि भएको जिकिर गरिन्।
अब आजको अन्तिम विषय। केरा खेतीको लागि अग्रणी स्थानमा रहेको चितवनमा प्राकृतिक विपदका कारण किसानहरूले ठूलो क्षति बेहोर्ने गरेका छन्। प्राकृतिक विपदका कारण हुने क्षतिको क्षतिपूर्ति तत्काल पाउनुपर्ने माग किसानहरूको छ। गएको शुक्रबार र शनिबार आएको हावाहुरीले चितवनका विभिन्न स्थानका केरा खेतीमा करोडौंको क्षति गराएको र त्यसले किसानहरू थप चिन्तित भएका छन् भन्छन् नारायणगढबाट ईश्वर जोशी आफ्नो यो रिपोर्टमा।
वर्षेनी प्राकृतिक विपदका कारण केरा खेतीमा ठूलो क्षति हुने गरे पनि किसानहरूले बिमा गरेको रकम समयमा नै नपाउँदा किसानहरू मर्कामा पर्ने गरेको चितवन केरा उत्पादक संघका अध्यक्ष तथा किसान माधव प्रसाद घिमिरेले बताए।
एक बिघा जग्गाको हामीले चाहिँ प्रिमियम 6100 तिर्छौँ, सरकारले अर्को के छ 24,000 तिर्नुपर्छ के। त्यो पैसा चाहिँ सरकारले नतिर्दिएको बिमालाई, त्यो पैसा दिए अनि बल्ल म पैसा दिन्छु भन्छ बिमाले।
गत वैशाखमा भएको क्षतिको क्षतिपूर्ति अझ पनि किसानले पाएका छैनन्। फेरि हावाहुरीले करिब 12 करोड बराबरको केरा क्षति भएको उनले बताए। गत वर्षको 4 करोड 50 लाख रुपैयाँ मध्ये 2 करोड मात्र क्षतिपूर्ति पाएको, अन्य बाँकी रहेको किसानहरूले बताएका छन्। समयमा नै क्षतिपूर्ति नपाउँदा किसानहरूलाई जग्गा भाडा, ब्याङ्कको ब्याज र मल खरिद गर्न पनि समस्या भएको किसानहरू बताउँछन्। किसानले बिमाबाट पाउने क्षतिपूर्ति ढिला हुनुमा सरकारले बुझाउनु पर्ने प्रिमियम समयमा नै नबुझाउँदा रकम पाउन ढिला भएको शिखर इन्सुरेन्स चितवनका प्रमुख अरुण देव आचार्यले बताए।
100%मा जम्मा 20% उहाँहरूसित लिने हो, 80% गभर्मेन्टसित लिने हो। त्यो चाहिँ 2-3 वर्षदेखि पैसा आएको छैन। अस्ति मन्त्रालयमा मिटिङ बसेर फाइनल गरिसकेको छ, 97 करोड रिलिज गर्ने भनेर।
अबको 1-2 हप्ताभित्र नै किसानले क्षतिपूर्ति बापतको रकम पाउने उनले बताए। ईश्वर जोशी, बीबीसी, नारायणगढ।
हवस् त, यसका साथै बीबीसी नेपाली सेवाको आजको कार्यक्रम यही सकिन्छ। अब भोलि बेलुकी 8:45 बजे फेरि हामी उपस्थित हुनेछौँ। त्यति बेलासम्मका लागि हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।